नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढी आउनुहुने। असोज 21 र 22 गते धनगढीमा हुने एमालेको प्रथम प्रदेश अधिवेशनको तयारी पूरा। बझाङ केन्द्रबिन्दु भएर पटक पटक भूकम्पको धक्का महसुस, घर चर्केपछि आँगनमा बस्नुपर्ने बाध्यता। ठूला चाडपर्वका लागि आइतबारदेखि सुपथ मूल्य पसल सञ्चालन हुने। दैनिक उपभोग्य सामान बजार मूल्यभन्दा छुटमा पाइने। र सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरियो, झरी पर्ने र भारी वर्षा हुने सम्भावना कम। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढी आउनुहुने भएको छ। आइतबार बिहान 11 बजे एमाले सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनको उद्घाटन गर्न अध्यक्ष ओली आउनुहुने भएको हो। असोज 21 र 22 गते धनगढीको सौराई बैंकेटमा अधिवेशन हुनेछ। अधिवेशनको तयारी पूरा भएको प्रचार तथा प्रकाशन विभाग नेकपा एमाले सुदूरपश्चिमले जानकारी दिएको छ।
लगभग 650 प्रतिनिधिहरू हुनुहुन्छ। यो अधिवेशनका सार्वभौम अधिकार सम्पन्न भनेको हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। तलका सदस्यहरूले निर्वाचित गरेर पठाएका हाम्रा प्रतिनिधिहरू नै निर्णायक हुनुहुन्छ। तसर्थ समझदारीको पहल हुन्छ, प्रयत्न हुन्छ। धेरै टाढा छैन, यो नजिकै छ। थोरै समझदारी बनाउने कुरा छ, मन मिलाउने कुरा छ। यो धेरै ठुलो विषय हाम्रा निम्ति छैन। हामीले समझदारीका साथ नेतृत्व निर्माणको सम्पूर्ण प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारीमा छौँ। त्यति हुँदाहुँदै पनि यसमा अब अलिकता चाहिँ तपाईँको प्रतिनिधिबाटै परीक्षित हौँ न भन्ने खालको परिस्थिति बन्यो भने पनि त्यसलाई हामीले असहज मानेका छैनौँ। त्यसरी जाँदाखेरि पनि कुनै ठुलो कुरा छैन, हामी अभ्यासमै छौँ। तर त्यसलाई स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट, समूहगत होइन व्यक्तिगत प्रतिस्पर्धाको माध्यमबाट हाम्रा प्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर त्यसको सदुपयोग गरेर आफ्नो नेतृत्व निर्माण गर्ने तरिकाले अगाडि बढ्ने हो।
नेकपा एमालेको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशन सुरु हुँदैछ। यसका लागि धनगढीको सौराई ब्याङ्केट सिँगारिँदैछ, तोरणहरू लगाइँदैछ, एमालेका झन्डाहरूले यहाँ सजाइँदैछ। गेटमा प्रवेश गर्ने बित्तिकै मार्क्स, लेनिनदेखि मनमोहन अधिकारीदेखि मदन भण्डारीका तस्बिरहरूले सजाइएको छ र यहाँ भित्रपट्टि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका तस्बिरहरू पनि ले सजाइएको छ र श्रृङ्गार प्रचारमा लागि छ। र प्रदेश कमिटीमा 155 जना जो पदाधिकारीहरू छनौट हुनुहुनेछ त्यसका आकांक्षीहरू अहिले प्रतिनिधिहरूलाई चाहिँ भेटघाट र आफ्नो पक्षमा आउनका लागि, आफ्नो पक्षमा रिझाउनका लागि चाहिँ प्रयासरत भएको यहाँ माहौल हामी तपाईँलाई पनि देखाइरहेका छौँ र हामी पनि देखिरहेका छौँ। अघिल्लो चुनावको मात्रै समीक्षा गर्नुपर्दाखेरि नेकपा एमाले 2074 सालमा जति सिट सुदूरपश्चिम प्रदेश सभामा जितेको थियो 2079मा त्यो निकै कम भयो। त्यो बीचमा पार्टी फुटको अवस्थादेखि लिएर प्रतिनिधि सभा विघटनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कदम लगायतका कुराहरूको चर्चा र परिणाम हो भन्ने खालका कुराहरू आइरहेका छन्। अब आउने प्रदेश कमिटीले सुदूरपश्चिम प्रदेशमा 2084को चुनावमा कस्तो रिजल्ट ल्याउने दावा गरिरहेको छ भन्ने विषयमा आज हामी आकांक्षीहरूसँग कुरा गरिरहेका छौँ। यो सँगै समावेशिता र सङ्घीयता कार्यान्वयनको चरणमा गइरहेको एमाले प्रदेश कमिटीमा सबै क्षेत्र, भूगोल लगायतलाई समावेशी हिसाबले कसरी चाहिँ पदाधिकारी चयन गर्नेछ भन्ने कुरा पनि चासोका रूपमा लिइएको छ।
मूलत नेपालमा अहिले देखिरहेको जुन आर्थिक क्राइसिस, विकास र समृद्धिका हिसाबले हामीसँगै उपलब्धिहरू चाहिँ प्राप्त गरेका कतिपय मुलुकहरू उसले चाहिँ आफ्नो स्ट्याटस, आफ्नो स्तर, त्यहाँको गरिबी, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको रोजगारीलाई जुन ढङ्गले विकास गरेर लगेको छ, नेपालले अहिले पनि हामीले संविधान निर्माण गऱ्यौँ, जनक्रान्तिको स्वरूप ग्रहण गरेको जनआन्दोलन बाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तर सङ्घीयतालाई अहिले पूर्ण रूपमा कार्यान्वयन गरेर लैजान सकिरहेका छैन। अहिले पनि राज्यका बनाउनु पर्ने विभिन्न निकायहरू, विभिन्न कानुनहरू, ऐनहरू अहिले बनाउन सकिरहेको छैन। त्यसो हुँदा नेपालको सबै नीतिलाई लिड गर्ने नीति भनेको राजनीति हो। राजनीतिमा अहिले पनि धमिलो पानीमा माछा मार्ने प्रवृत्तिका मान्छेहरू नेपालको सरकार र सत्ता सञ्चालन गरिरहेका छन् र नेकपा एमालेलाई देशभित्र र देश बाहिरको एउटा शक्तिहरूले नेकपा एमालेलाई घेराबन्दी गरिरहेको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले लिनुभएको समृद्ध नेपाल र सुखी नेपालीको नारा र के अरे त्यो नारालाई सफल पार्न बलियो नेकपा एमाले, बलियो नेपालमा राजनीतिक शक्ति र के अरे बलियो सरकार स्थापना गर्नको लागि यहाँले भने जस्तै साँच्चै यो प्रदेशमा नेकपा एमाले गत साल सम्पन्न सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ झिनो उपस्थिति भएको छ र यसलाई चाहिँ यो उपस्थितिलाई बलियो बनाउँदै नेकपा एमालेलाई सङ्घ, स्थानीय तह र प्रदेशको सरकार एकल सञ्चालन गर्ने बनाउनुको निम्ति नेकपा एमाले भित्र रहेका म यदि यहाँको प्रदेशका कार्यकर्ताले मलाई अध्यक्षको रूपमा चाहिँ मलाई चाहिँ उहाँहरूले उभ्याउनु भयो भने म नेकपा एमाले भित्रका देखिएका केही समस्याहरूलाई, त्यो साङ्गठनिक समस्या होला, त्यो प्रशिक्षणको कमी होला, त्यो चाहिँ अन्य सङ्गठनको व्यवस्थापनको कुरा होला, त्यो सबैलाई साकार पारेर लैजाने र त्यसलाई सबैलाई पार्टीलाई मजबुत बनाएर लैजाने कुरामा चाहिँ मेरो पहिलो दायित्व हुनेछ। दोस्रो, तपाईँले चाहिँ अहिले नेकपा एमालेको सामने एउटा चुनौती छ। नेकपा एमालेलाई कमजोर गर्न सक्यो भने मात्र, नेपाली सेनालाई कमजोर गर्न सक्यो भने मात्र विदेशीको क्रीडा स्थल बनाउन सकिन्छ भनेर चाहिँ नेपाललाई देखिरहेका शक्तिहरू अहिले पनि सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा चाहिँ सल्लाइरहेका छन्। त्यसलाई पनि नियन्त्रण गर्न, त्यसलाई पनि चाहिँ हामीले निस्तेज पार्न बलियो नेकपा एमाले बनाउनको निम्ति पनि मैले त्यतातिर जानेछु। अर्को कुरा, नेकपा एमालेका जनसङ्गठनहरूलाई चाहिँ मजबुत बनाएर लैजाने, जनसङ्घलाई व्यावसायिक बनाउने, उसको उद्देश्य र लक्ष्यमा आधारित जनसङ्गठनहरू निर्माण गर्ने कुरामा मैले लैजानेछु। र तेस्रो कुरा, अहिले तपाईँ नयाँ दलहरू खोलिएका, मूलत कैलाली र कञ्चनपुरको चुनौती रूपमा रहेको जातीय आन्दोलन गरेर अगाडि बढ्नुभएका रेशम चौधरीको एउटा खालको चुनौती छ। अहिले चाहिँ नयाँ पार्टीको रूपमा आएको स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी एउटा छ। सुदूरपश्चिमकै राजधानी यहाँ स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ। साँच्चै त्यो स्वतन्त्र उम्मेदवारले जित्नु भनेको दलप्रतिको मतदाताको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई चाहिँ कसरी चाहिँ क्यास गर्ने, नेकपा एमालेका कार्यकर्तालाई नेकपा चाहिँ एमालेको झन्डासँग जोड्ने, नेकपा एमालेको विचारसँग जोड्ने म अध्यक्ष हुँदा, र जनतालाई नेकपा एमालेको चुनाव चिन्हसँग जोड्ने अभियान, एमालेका कार्यकर्तालाई नेकपा एमालेको विचार र झन्डासँग जोड्ने छु र आम मतदातालाई चाहिँ नेकपा एमालेको चुनावी चिन्हसँग जोड्ने अभियानसहित म मेरो चाहिँ दावा प्रस्तुत पनि गरेको छु। त्यसो हुँदा मलाई लाग्छ यहाँ रहनुभएका सबै पार्टीका केन्द्रीय कमिटीका नेता कमरेडहरू, केन्द्रीय निकायका नेता कमरेडहरू, जो दुईजना आकाङ्क्षी नेता हुन्छ उहाँहरू पनि उमेरका हिसाबले, अनुभवका हिसाबले, सिकाइका हिसाबले उहाँहरू पनि मेरो अभिभावक हो। उहाँहरू सबैले चाहिँ मलाई चाहिँ उहाँहरूको व्यवस्थापनको जिम्मा पार्टी लिनुपर्छ। मलाई सर्वसम्मत नेकपा एमालेको सुदूरपश्चिमको अध्यक्ष बनाउनु कुरा उहाँहरूले पनि पहल लिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। मैले मेरो चाहना यो सुदूरपश्चिममा कमजोर नेकपा एमाले सुदूरपश्चिम छ, एकताबद्ध नेकपा एमाले, सर्वसम्मत नेकपा एमालेको अधिवेशन सम्पन्न भयो। 7वटा प्रदेशमा एउटा सन्देश दिने गरी सुदूरपश्चिमका नेकपा एमाले कार्यकर्ता जुझ्ने मात्रै होइन, एकताको मालामा गाँसिन पनि सक्छन् भन्ने कुरा सन्देश सम्प्रेषण गर्नुको लागि पनि मेरो चाहिँ उम्मेदवारी हो। त्यसैमा म चाहिँ आधारित भएर जान्छु। यहाँका कार्यकर्ता, यहाँका हाम्रो चाहिँ अहिले प्रशिक्षण के अरे चुनिएर आएका चाहिँ प्रतिनिधि साथीहरूले चाहिँ यो कुरालाई मेरो उम्मेदवारी युवाको पक्षमा, परिवर्तनको पक्षमा, नेतृत्व हस्तान्तरणको पक्षमा, पार्टी एकताको पक्षमा, पार्टीलाई सङ्गठन र वैचारिक ढङ्गले एकताबद्ध बनाउने पक्षमा चाहिँ मेरो उम्मेदवारी हो।
जुन अघि यहाँ तपाईँको अहिलेको प्रदेश कमिटीको अब जिम्मेवारी नै लिएर आउनु भएको छ केन्द्रीय सचिव, उहाँले भन्नुभएको छ कि एक हिसाबले समझदारीका हिसाबले चाहिँ हामीले यहाँको नेतृत्व प्रदेश कमिटी चयन गर्नेछौँ भन्नुभयो। तपाईँले पनि त्यही हिसाबको आशय राख्नुभयो। जो प्रतिनिधि हुनुहुन्छ यसको निर्णायकका रूपमा जो प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूप्रति चाहिँ तपाईँले उहाँहरूलाई कसरी कन्भिन्स गर्दै हुनुहुन्छ, तपाईँको आफ्ना भिजन विचारहरूका बारेमा उहाँहरूलाई कसरी जानकारी गराउनु भएको छ? एक त होइन, कतिको लोकप्रिय हुनुहुन्छ उहाँहरूमा तपाईँ, किनकि उहाँहरूले नै तपाईँलाई समर्थन गर्नुपर्ने होला। दोस्रो कुरा, जो तपाईँसँग प्रतिस्पर्धा गरेर अथवा आकाङ्क्षी भएर अहिले आउनु भएको छ, भोलि मानव मतदानमै जानुपर्ने अवस्था आइहालेछ भने तपाईँ आफूलाई कतिको बलियो मान्नु भएको छ?
होइन, म व्यक्तिमा आफैमा बलियो कि के अरे म कमजोर भन्ने कुरा होइन। म यो पार्टीमा लाग्दा, यो पार्टीको म अध्यक्षको रूपमा उपस्थित गर्दा मैले नेकपा एमालेका श्रद्धेय अध्यक्ष, जुन सङ्गठनको संस्थापक अध्यक्ष युवा सङ्घ नेपाल, उहाँको पालामा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपाल, त्यसको म केन्द्रीय कमिटीको अध्यक्ष भएर हाम्रो पार्टीलाई, पार्टीका श्रद्धेय अध्यक्षलाई प्रधानमन्त्रीबाट च्युत गर्न र पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने गरी चाहिँ पार्टीमा ठुलो विग्रह ल्याउने एउटा चाहिँ ठुलो शक्तिहरू, देशी विदेशी शक्तिहरू लागिरहेको बेला त्यो सङ्गठनको नेतृत्व गरेर मेची महाकालीका युवाहरूलाई नेकपा एमालेको पक्षमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले लिनुभएको विचारको पक्षमा, उहाँको नीतिको पक्षमा, उहाँको समृद्धिको पक्षमा, उहाँले लिनुभएको सुशासनको पक्षमा, यी विषयमा चाहिँ मैले चाहिँ मेरा इस्यु, मेरा एजेन्डा, मैले बोकेको नारा मलाई चाहिँ यहाँ सुदूरपश्चिमका कार्यकर्ताहरू अनभिज्ञता छैन होला जस्तो लाग्छ। जहाँसम्म यहाँले भन्नुभयो म बलियो छु, म अरू कमजोर छन् म भन्दिनँ। मैले अघि पनि भने दुईटा आकाङ्क्षी रहेका नेताहरू उमेर, अनुभव, सिकाइका हिसाबले उहाँहरू मेरो पूजनीय हो, आदरणीय हो। त्यसो हुँदा नेकपा एमाले उहाँको जिम्मेवारीको व्यवस्थापनको जिम्मा पार्टीले लिनुपर्छ। यहाँको मलाई अध्यक्ष अहिले मसँग समय छ, फुर्सद छ, मलाई त्यो चाहिँ मलाई केही काम गर्ने इच्छा शक्ति छ, त्यसका हिसाबले पनि मैले चाहिँ नेकपा एमालेको यहाँको नेतृत्व मलाई लाग्छ हाम्रो इन्चार्ज कमिटीले भने जस्तै सर्वसम्मत नेकपा एमाले, सबै नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैको पक्ष विपक्षमा नबाजिने गरी सर्वसम्मत नेतृत्व चयन गर्ने कुरा म ढुक्क छु। र म साँच्चै तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म एकताबद्ध नेकपा एमाले सर्वसम्मत चाहिँ नेतृत्वको विपक्षमा म छैन। म सर्वसम्मत के अरे नेतृत्वको विपक्षमा छैन, म सर्वसम्मत नेतृत्वको पक्षमा छु। तर सर्वसम्मत कसको नाममा? मेरो नाममा, अर्कोको नाममा, अर्कोको नाममा, ए हामी तिनजनाभन्दा बाहिरबाट हुन्छ कि? पार्टीको हित चाहँदा त त्यो मभन्दा विकल्प पनि त हुनसक्छ नि, मभन्दा अर्को पनि त हुनसक्छ नि, हामी तिनजनाभन्दा बाहिर पनि त हुनसक्छ नि। हो, त्यसो हुँदा एकताबद्ध नेकपा एमालेको सर्वसम्मत नेतृत्व पक्षमा होइन। अब त्यसो भएन, परिस्थिति सिर्जना भएन भने कार्यकर्ताको बिचमा जाने कुरा भनेको मलाई लाग्छ अहिलेको अधिकांश कार्यकर्ताहरूले चाहिँ परिवर्तनको पक्षमा, चेन्जको पक्षमा, नयाँ मान्छेको पक्षमा, जसलाई अनटेस्टेड हो नि त, म त पार्टीको कुनै कमिटीको फर्स्ट म्यान भएको छैन नि। त्यसो हुँदा मैले मिसन 84मा चाहिँ एमालेलाई स्थानीय तहमा चाहिँ बलियो उपस्थिति देखाउनको निम्ति, यो प्रदेश र सङ्घमा नेकपा एमालेको बलियो उपस्थिति देखाउनको निम्ति, एकल नेकपा एमालेको सुदूरपश्चिमको प्रदेश सरकार निर्माण गर्नको निम्ति मेरो चाहिँ उम्मेदवारीलाई र मलाई यहाँका परिवर्तन र नयाँ नेतृत्व चाहिँ पुस्तान्तरण र हस्तान्तरणको पक्षमा रहेका नेता साथीहरूले चाहिँ कार्यकर्ता साथीहरूले मलाई विश्वास गर्छन् भन्ने कुरो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ निर्वाचन प्रक्रियामा जानु हुँदैन, त्यसले चाहिँ चिरा पार्छ, त्यसले चाहिँ एक खालको घाउ देखाउँछ। त्यसमा त्यो जानुभन्दा पहिला सर्वसम्मतिकै पक्षमा तपाईँले मलाई सोध्दै गर्दा म सर्वसम्मतिको बाधक होइन, तर सर्वसम्मति के का आधारमा भन्ने कुरा त्यसका चाहिँ विभिन्न चाहिँ कामहरू चाहिँ उदाहरणहरू होलान्। त्यसैले त्यसो गर्दा चाहिँ मलाई लाग्छ यहाँका कार्यकर्ता साथीहरूले, प्रतिनिधि साथीहरू सार्वभौम हो, यो सार्वभौम हो, उहाँहरूले गर्ने फैसला भनेको मेरो पक्षमा भए पनि मेरो विपक्षमा, अन्तिममा जो अन्तिम विकल्पमा लोकतान्त्रिक विधि हो होइन त, त्यसलाई चाहिँ मलाई लाग्छ जहाँसम्म मेरो बुझाइ के हुन्छ भने मलाई हुँदैन, मलाई यो आवश्यक छैन या यसले सक्दैन भन्ने कुरा होइन। त्यसो हुँदा अरू साथीहरू विभिन्न चाहिँ उसमा उपस्थित हुँदा उहाँहरूले गरेका काम, उहाँहरूले पाउँदा जिम्मेवारी, उहाँहरूले वहन गरेका जिम्मेवारीको बेला होइन, उहाँहरूले अहिले दावा प्रस्तुत गरिरहनु भएको कुरा त्यो उहाँहरूले पनि स्वयं मूल्याङ्कन गर्ने कुरा। तर चाहिँ अब त्यो मैले चाहिँ त्यो उहाँको कसैको मैले भने मेरो पूजनीय आदरणीय उहाँहरू, मैले चाहिँ कसैको बारेमा केही कुरा गर्नु छैन।
नमस्कार, म भागीरथी विष्ट, प्रदेश कमिटीको उपसचिव अहिले। र यसभन्दा यो भर्खरै हाम्रो भोलिदेखि सुरु हुने प्रदेश अधिवेशनमा म यहाँ सम्पूर्ण अतिथि प्रतिनिधि कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र यो अधिवेशनमा हामी तयारीमा जुटिरहेका छौँ। यो सन्दर्भमा उम्मेदवारीको कुरा गर्नुहुन्छ भने अहिले हामी नेताहरूबीच सहमतिकै प्रयासमा छ। हामी योभन्दा अगाडि पनि पदाधिकारी भावनाले फेरि पदाधिकारीमा दोहोरिने मेरो इच्छा छ र पार्टीले आवश्यकता ठानेको अवस्थामा जुनसुकै ठाउँमा पदाधिकारीमा पनि म सक्षम छु, योग्य छु जस्तो लाग्छ। तसर्थ मेरो उम्मेदवारी रहने म यहाँलाई अवगत गराउन चाहन्छु।
तिनजनाको चर्चा छ, ती तिनैजना पुरुष छन् कि तपाईँ त योभन्दा अगाडि पनि कमिटीमा हुनुहुन्छ, नेतृत्वमा जान महिलाहरू चाहिँ कतिको इच्छुक नभएका हुन्, के भएको हो खास?
हजुर, हो, होइन, अहिलेसम्म अब 3जना देखिनु भएको छ, अझै पनि भोलिसम्म उम्मेदवारी दर्तासम्म अझै आउनुहुन्छ भन्ने मलाई लाग्छ। 3जना मात्रै फाइनल होइन, अझै आउनुहुन्छ। महिलाहरूले असक्षम भन्ने कुरा होइन, हामी आपसी समझदारीमा को जाने भन्ने, कसरी जाने भन्ने कुरामा छलफलमा अगाडि बढिरहेछौँ। त्यो विषय हामी यो उम्मेदवारी दर्तासम्म केही न केही सायद हामी निकास दिन्छौँ होला।
चुनावको बेला टिकट महिलाहरूलाई दिइँदैन, अब पार्टीभित्रको आन्तरिक चुनावमा पनि महिलालाई टिकट दिइन्न, यसमा तपाईँहरूलाई अलिकति महिलाहरूलाई
हजुर, होइन, 33% सहभागिताको कुरा पार्टीले गरेको छ, त्यसमा पदाधिकारी एकजना अनिवार्य हुनुपर्छ भन्ने हाम्रो माग हो। अन्य प्रदेशमा पनि त्यो व्यवस्था भएको छ। केही प्रदेशमा त्यो जस्तो केही प्रदेशमा नभए तापनि अधिकांश प्रदेशमा एकजना महिला पदाधिकारी छ। महिला पदाधिकारी हुनुपर्छ भन्ने हाम्रो माग हो, किनभने 33% त्यो निर्णायक तहमा मात्र नभए, समावेशी मात्र नभएर निर्णायक तहमा पनि हुनुपर्छ भन्ने हामी सम्पूर्ण महिलाहरूको आवाज रहन्छ। हामी दबाब पनि दिन्छौँ।
जुन अहिले अब अधिवेशन पनि एउटा सङ्घीयता कार्यान्वयनकै चरणमा यो प्रदेश र मातहतका कमिटीहरू गठन गर्दैछ एमाले भनेर अघि केन्द्रीय सचिवज्यूले पनि भन्नुभयो। अब यो समानुपातिकको खास कुरा गर्नुपर्दाखेरि अहिले राणा थारू समुदायले पहिचानको मुद्दा बोकेर आन्दोलन पनि गरिराखेको छ र तराईका थारू समुदायले पनि मूलधारको राजनीतिमा भाग खोजिरहेको अवस्थामा एमाले चाहिँ थारूहरूको प्रतिनिधित्व, राणा थारूहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने कुरा चाहिँ तपाईँले कसरी उठाइरहनु भएको छ?
बडा राम्रो प्रश्न उठाउनुभयो। नेकपा एमाले पार्टी अहिले केन्द्रदेखि प्रदेशको अधिवेशन गर्दै गर्दा हामीले समावेशीको कुरालाई एक नम्बरमा राखेका छौँ। सबै तह तबका समुदायको प्रतिनिधित्व हुने गरी नेकपा एमाले केन्द्रीय महाधिवेशनमा पनि आरक्षित कोटाहरू चाहे जो दलितको होस्, मधेसीको होस्, जनजातिको होस् या थारूको होस् या अल्पसङ्ख्यकको होस्, यहाँसम्म कि हामीले अपाङ्गलाई पनि कोटाहरू दिने कुराहरू भएको छ। त्यसकारण यो पार्टी सबैको, सबै तह तबका भेग क्षेत्र समुदाय सबैको पार्टी भएको हुनाले यसपटक पनि सुदूरपश्चिम प्रदेशमा 155 जनाको हाम्रो निर्वाचित कमिटी हुन्छ। त्यो निर्वाचित कमिटीको 10% युवाहरूलाई हामीले समावेश गर्ने कुरा गरेका छौँ र दलित, जनजाति, मधेसी, मुस्लिम अथवा पिछडा वर्गहरू, खुला तर्फबाट सबै र महिलाको 33%, यी सबै कुराहरूलाई ध्यानमा राख्दै 155 सदस्यको हामी कमिटी निर्माण गर्छौँ। त्यसमा सबैको प्रतिनिधित्व हुने गरी हामीले सुनिश्चित गर्छौँ। त्यसमा
असोज 21 र 22 गते धनगढीमा सम्पन्न हुने एमालेको यो ऐतिहासिक अधिवेशनको उद्घाटन केपी शर्मा ओलीले गर्ने कार्यक्रम रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढी विमानस्थलमा आइसकेपछि त्यहाँबाट स्कटिङ गरेर एमाले कार्यकर्ता, नेता कार्यकर्ताले धनगढीसम्म ल्याउने भन्ने हामीले जानकारी पाएका छौँ। Nikhil Acharya, news Nepal television, Dhangadhi.
धनगढीमा रहेको सिटी हल संघीय सरकारमा रहँदा निर्माण गरेको दावी गर्ने एमाले निजी बैंकेटमा अधिवेशन गर्नु परेको छ। पूर्व संघीय सांसद नारद मुनि राणाले सिटी हल निर्माणको जस लिन आफ्ना पालामा बनेको भने पनि अहिले सो हल अलपत्र परेको छ। 28 करोड सरकारी बजेटले बनेको हल प्रयोगमा नआउँदा निजी हलमा महँगोमा कार्यक्रम गर्नुपर्ने बाध्यता छ।
हाम्रो सुदूरपश्चिमवासीको जुन एउटा सपना थियो र नेपाल सरकार नेकपा एमाले चलाइरहँदा, नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली भइरहँदा सातवटै प्रदेशमा सातवटा ठुल्ठुला सिटी हलको एउटा सपना देख्नुभयो र 2076 सालमा हामीले 40 करोड लगानी गरेर 2000 क्षमताको सिटी हल बनाउने भन्यौँ। तर ठाउँ सानो भएको कारणले त्यहाँ चाहिँ 1000 क्षमताको सिटी हल निर्माण भएको छ। अहिले बेवारिसी अवस्थामा छ, जिम्मा लिने मान्छे छैन, निर्माण सम्पन्न भइसक्यो, हस्तान्तरण लिनुहोस् भन्दा नगरपालिकाले लिइरहेको अवस्था छैन यहाँको धनगढी उपमहानगरपालिकाले। त्यसको कारणले त्यो अहिले बेवारिसी अवस्थामा छ। त्यसकारण आज हामी बाध्य भएर एउटा यो प्राइभेट ब्याङ्केटमा कार्यक्रम गरिरहेका छौँ, होटलहरूमा कार्यक्रम भइरहेका छन्। अब सम्पूर्ण सरकारी कार्यक्रमलाई फोकस गरेर सिटी हलकोलाई चलाउनका लागि नगरपालिकाले हस्तान्तरण लिइदिनु पर्यो भनेर सहरी विकास कार्यालयले अस्ति नै पत्र पठाइसक्यो, तर नगरपालिकाले अहिले लिएको अवस्था छैन। त्यस कारणले स्थानीय सरकारले आफ्नो मातहतमा रहन सक्ने सिटी हल जस्ता अन्य संरचनाहरू पनि हुन सक्छन्, सङ्ग्रहालयहरू हुन सक्छन्, सब सामुदायिक भवनहरू हुन सक्छन्। सबैलाई एउटा विधि बनाएर, सिस्टम बनाएर तुरुन्त नगरपालिकाले लिएर र यस्ता सरकारी कार्यक्रमहरू हामीले त्यहाँ गर्न पाएको भए म आज धेरै खुसी हुने थिएँ। मैले जितेको जुन नेपाल सरकार केपी शर्मा ओली एमालेको सरकार हुँदाखेरि हामीले जुन बनाएको एउटा गौरवशाली योजना, सुदूरपश्चिमवासीको जुन सपना थियो, त्यो आज हामीले गर्व गर्ने महसुस हुन्थ्यो। तर तपाईँले अघि सुरुमा भन्नुभयो, मलाई आज त्यहाँ कार्यक्रम गर्न नपाउँदा यो प्राइभेट ब्याङ्केटहरूमा गरिरहँदा मलाई निकै दुःख लागेको छ। र यदि नगरपालिका स्थानीय सरकारका जनप्रतिनिधिहरूले सुनिरहेका छन् भने अविलम्ब त्यो हस्तान्तरणमा लिएर कार्यविधि बनाएर सञ्चालनमा ल्याउनुपर्छ। यदि त्यो गर्न सकिँदैन भने हामीले फेरि अर्को तरिकाले सोच्नुपर्ने हुन्छ।
बझाङ केन्द्रबिन्दु भएर शनिबार पुनः भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 11:45 जाँदा सो भूकम्प गएको हो। बझाङको भोटेखोला आसपास केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। केही दिन यता सुदूरपश्चिममा पटक पटक भूकम्पको धक्का महसुस भएको छ। गत साता भूकम्पका कारण बझाङमा एकजनाको मृत्यु भएको थियो भने 20 भन्दा बढी मान्छेहरू घाइते हुनुभएको थियो। यसैगरी 300 घरमा क्षति भएको थियो। सोपछि शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री र मन्त्रीहरू सहित बझाङ पुगेर भत्केका घरको घर बनाउन नागरिकलाई 50,000का दरले रकम उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिमका सबै भूभाग र कर्णाली प्रदेशका पश्चिमी भूभागबाट मनसुन बाहिरिएको हो। मौसमविद सञ्जीव अधिकारीका अनुसार पूर्वी भूभागबाट भित्रिने मनसुन पश्चिमी भूभागबाट बाहिरिन्छ। नेपालमा एक दिन ढिला गरी जुन 14 जेठ 31 गते मनसुन भित्रिएको थियो। सामान्यतया अक्टोबर 2 सम्म मनसुन बाहिरिन्छ, तर यसपालि 5 दिन ढिला गरी देशका आंशिक क्षेत्रबाट मनसुन बाहिरिएको हो। मनसुन बाहिरिएपछि सुदूरपश्चिमी भूभागमा तत्काल पानी पर्ने सम्भावना छैन। देशभरि पनि लामो झरी पर्ने र भारी वर्षा हुने सम्भावना पनि नरहेको मौसमविद अधिकारीले बताउनुभयो। यस वर्षको दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वका लागि आइतबारदेखि धनगढीमा सुपथ मूल्य पसल सञ्चालन गरिँदैछ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आगामी मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्नेछन्। यस्ता पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्य सरकारले राखेको छ। सुदूरपश्चिममा कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला र कञ्चनपुरको महेन्द्रनगरमा सहुलियतपूर्ण पसल रहनेछन्। कम्पनीले सञ्चालनमा ल्याएका बिक्री कक्षबाट उपभोक्ताले सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो र सबै प्रकारका तेलमा प्रति किलो प्रति लिटर 7 रुपैयाँ तथा कर्णालीको सिमी, फापर, चिनी, कागिनो र खसी बोकामा प्रति किलो 10 रुपैयाँ छुट पाउनेछन्। साल ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले रु 1 करोड छुट्याएको छ। साल ट्रेडिङले चिनी प्रति किलो रु 97 मा बिक्री गर्नेछ। साल ट्रेडिङले नुनमा प्रति किलो 2 र 3, तेल तथा चिहुरामा प्रति किलो 7 रुपैयाँ छुट दिनेछ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20, पनिर र प्रति 200 ग्राममा 20 रुपैयाँ छुट दिनेछ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 सिमल फाटाबाट 6.65 ग्राम लागु औषध खैरो हेरोइन सहित सोही ठाउँ बस्ने 23 वर्षीय अर्जुन ऐरलाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय झलारी कञ्चनपुरबाट खटी गएको संयुक्त प्रहरी टोलीले उहाँहरूको घरमा खानतलासी गर्दा उक्त लागु औषध तौल गर्ने तराजु थान 1 समेतका सामानहरू फेला पारी बरामद गरी उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। बझाङमा रुखबाट लडी एकजना बालकको मृत्यु भएको छ। जयपृथ्वी नगरपालिका 7 खगेडा बस्ने पदम राज सार्कीका छोरा 8 वर्षीय विजय सार्कीको रुखबाट खसेर मृत्यु भएको हो। ओखर टिप्ने क्रममा रुखबाट खस्न गई टाउकोमा गम्भीर चोट लागि उपचारका लागि जिल्ला अस्पताल बझाङमा ल्याई डाक्टरले चेक जाँच गर्दा उहाँलाई मृत घोषणा गर्नुभएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढी आउनुहुने। असोज 21 र 22 गते धनगढीमा हुने एमालेको प्रथम प्रदेश अधिवेशनको तयारी पूरा। बझाङ केन्द्रबिन्दु भएर पटक पटक भूकम्पको धक्का महसुस, घर चर्केपछि आँगनमा बस्नुपर्ने बाध्यता। ठूला चाडपर्वका लागि आइतबारदेखि सुपथ मूल्य पसल सञ्चालन हुने। दैनिक उपभोग्य सामान बजार मूल्यभन्दा छुटमा पाइने। र सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरियो, झरी पर्ने र भारी वर्षा हुने सम्भावना कम। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।